चाहिँ मै हुँ नेताहरू बनेर बस्ने भने त्यो भएन नि त उनीहरू।
अब मै नेताहरू होइन, उनीहरू त हो त्यही त, उनीहरू फेसबुकका नेताहरू हुन्। हेर्नुहोस्, उनीहरू फेसबुकका नेताहरू हुन्। फेसबुकमा तपाईँको आदर्शवादी कुराहरू गरेर कुनै काम छैन। हेर्नुहोस्, हो यही बिग्रेको यही छ कि तपाईँको। हेर्नुहोस्, 10 जना मान्छेहरू एउटा मान्छेले लियो म राजावादी है, म त उहाँहरूसँग मिल्नु न, अरू यिनीहरू चाहिँ सो यिनीहरूबाट चाहिँ राजा सफल छैन भने 10 जनाले अर्को लिन्छ तपाईँको, उतानिर फरक कार्यक्रम बनाउनु। हिजोदेखि तपाईँको गरेर छिट्टै फेरि सडकमा आउँदैछौँ। हामी थाकेका छैनौँ र तपाईँको जबसम्म देशमा राज संस्था आउँदैन तबसम्म हामी थाक्नेवाला पनि। धन्यवाद। सम्पूर्ण स्वदेश तथा विदेशमा बसेर यो च्यानल विश्वभूमि खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
अनि तपाईँहरूलाई त एउटा आरोप आएको छ नि त, तपाईँहरूले त के अरे राजदरबार देख्नु भएन छ, बानेश्वर चोक मात्र देख्नु भएछ भन्ने कुरा आयो नि त यहाँ।
भन्नाले अब होइन, अब यस्तो छ हेर्नुहोस्, अब जहिले पनि अब हिजो अब तपाईँ हामी लगायतलाई अब थाहा नै छ विश्वको इतिहासका पानाहरू पल्टाउने हो भने हिजो अब कम्बोडियामा पनि त्यत्रो तपाईँको कम्युनिस्टहरूले युद्ध गरेर राजालाई चाहिँ लखेट्दाखेरि तपाईँको चिनमा आएर चाहिँ नरोदम सिंहानोक चिनमा बस्दाखेरि फेरि तपाईँको कम्बोडियाको जनताले नै फेरि पुनः चाहिँ कम्युनिस्टहरूलाई लखेटेर तपाईँको नरोदम सिंहानोकलाई पुनः राजगद्दीमा बसाले।
के हो यो?
अब तसर्थ अब राजाले मलाई राजा बनाउनु पर्यो है, तपाईँहरू आएर चाहिँ आन्दोलन गर्नु पर्यो जनताहरूलाई, त्यस्तो अब राजाले कहिले हिजो पनि भन्नुभएको थिएन र आज पनि भन्नु हुँदैन। त्यो त अब हामीले हो, हामी जनताले हो। हिजो तपाईँको 2052 सालभन्दा अघि जस्तो थियो नेपालको परिस्थिति, आज 2062-63 सालको 19 दिने जनआन्दोलनपछि पनि तपाईँको करिब 14 वर्ष नेपालमा गणतन्त्र आइसकेपछि पनि जनताको हिजो जनताको जस्तो हालत छ, हिजो आज जनताको हालत पनि त्यस्तै छ। हेर्नुहोस्, फेरि यो त केवल तपाईँको हिजोका तपाईँको जङ्गलमा बसेका तपाईँको जो सिंहदरबार छिर्दाखेरि हात्ती चप्पल चप्पल लाएर सिंहदरबार छिरेकाहरूको तपाईँको आज अरब खरब पैसाहरू कमाइसक्यो तपाईँको। हिजो आज त तपाईँको हाम्रो परिस्थिति जस्तो छ त्यस्तै छ। हेर्नुहोस्, त्यो भएर राजाले नभएर हामी जनताले नै हो राजा चाहिन्छ भन्ने।
तपाईँहरू एक दुईजना युवाले राजा चाहिन्छ भनेर राजा आउने होइन, राजाले नै चाहेको छैन भन्ने कुरा आइरहेको छ नि त, के हो यो?
होइन, त्यो तपाईँको गलत कुरा। एक दुईजना होइन, हिजो तपाईँको 3 गतेतिरको करिब कार्यक्रम हेर्नुभयो होला, करिब दसौँ हजार माइतीघर मण्डलामा उपस्थित भए।
तपाईँहरू के?
अब राजाले मैले भनिहालेँ नि, राजाले मलाई राजा बनाइदिनु पर्यो है भनेर राजाले कहिले पनि भन्नु हुँदैन। त्यो चाहने र हामी जनताले हेर्नुहोस् अहिलेका तपाईँ
हजुर, तपाईँले राजासँग भेटघाट गर्नुभएछ, कुराकानी गर्नुभएछ?
छैन, मैले राजासँग भेटघाट गरेको पनि छैन, हेर्नुहोस्, कुराकानी भएको पनि छैन।
तपाईँहरूलाई दुई चार पैसा डलर दिएर सडकमा आएर ढुङ्गा हान्ने काम पनि गर्नुहुन्छ अरे भन्ने कुरा आउँछ नि, के हो यो?
होइन, अब त्यो दुई चार पैसा अब तपाईँको त्यस्तो अब डलर पाइदिएको भए तपाईँले देखिहाल्नुभयो हेर्नुहोस्। होइन, अब हिजो आज दुई चार पैसा डलर पाइदिएको भए त म पनि अब झ्यामझुम एउटा अब बाइकमा आउँथेँ होला, अब बस कुरेर आउनुपर्ने स्थिति पनि थियो होला। म एउटा चाहिँ हेर्नुहोस् देशलाई बनाउनुपर्छ भन्ने एउटा चाहिँ युवा हो, त्यस्तो कसैले डलरको भरमा चाहिँ सडकमा उर्लिने युवा चाहिँ होइन।
तपाईँहरूको जुन कतिवटा संस्था चाहिँ त्यो 3 गते कोटेसन भएको थियो,
होइन, हाम्रो चाहिँ खास तपाईँको कोटेसन चाहिँ कसैसँग भएको थिएन हेर्नुहोस् होइन। अब नेपाल नागरिक अभियान लगायत हाम्रो डाक्टर ठाकुर मोहन श्रेष्ठ ज्यू लगायत चाहिँ यता माइतीघरमै नै उपस्थित हुनुहुन्थ्यो। हामी चाहिँ जे होस् अब एउटा अब अहिले स्वतन्त्र युवाहरू चाहिँ हामी भद्रकाली मन्दिरदेखि आएर चाहिँ त्यहाँ माइतीघर मण्डलामा चाहिँ संयुक्त कार्यक्रम
भित्र चाहिँ तपाईँ पनि पस्छु भनेर त्यो महलको सपना देख्नु भएको हो, के देख्नुभयो?
होइन। हेर्नुहोस्, त्यो भोलि राजा आउनुहुन्छ, भोलि म चाहिँ सिंहदरबारमा पस्छु, म मन्त्री हुन्छु भनेर म चाहिँ होइन। देश चाहिँ तपाईँको 2064 सालभन्दा यतापट्टि देशको हालत हेर्नुहोस् न, हिजोसम्म तपाईँको लिपु दार्चुला स्थित लिपुलेख हाम्रो नेपालको नक्सामा थियो कि थिएन? आज तपाईँको त्यो लिपुलेख छैन। अब हिजो आजकै कुरा गरौँ, करिब नेपालमा तपाईँको 54 खर्बमा चाहिँ तपाईँको एमसिसीमा फतेमा कमसेकम नेपाल आउनुभयो हेर्नुहोस्। देशलाई चाहिँ गणतन्त्रका वादीहरूले हिजो प्रचण्डले तपाईँको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबादै यिनीहरूलाई चाहिँ देशमा छिर्न दिनुहुन्न भनेर तपाईँ हामीलाई चाहिँ हिजो युद्ध लडाउनु भयो हेर्नुहोस्, करिब 17,000को बलिदान दिनुभयो।
तपाईँ पनि युद्ध लड्नु भएको थियो त्यतिखेर?
म लडेको होइन, म खुदै चाहिँ तपाईँको मेरो अब आफ्नो दिदी, मेरो मामाको छोरी लगायत जे होस् हाम्रो यताउताका दाजुभाइ लड्नु भएको भन्नु, उहाँ लड्नु र म लड्नु कुनै पनि फरक कुरा होइन। त्यस्तो भन्ने प्रचण्ड तपाईँको आज अब भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद एकैचोटि नेपाल आउँदा किन गुपचुप छ? ऊ पैसामा बिक्यो कि बिकेन तपाईँको? उसले हिजो चाहिँ तपाईँको 17,000 हामी नेपाली जनताहरूको चाहिँ बलि चढाउने, आज उसले चाहिँ तपाईँको खर्बौँ पैसा चाहिँ स्विस ब्याङ्कमा जम्मा गरेर चाहिँ तपाईँको नेपालमा चाहिँ अमेरिकालाई बेचेर चाहिँ आफू मैले
तपाईँले पनि त्यही सपना देख्नुभएको कि न प्रचण्ड जस्तै अरबौँ रुपियाँ कमाउने, चिल्लो कारमा घुम्ने, ऐस आराम गर्न पाउने, त्यो सोच्नु भएको हो कि?
होइन, म त्यस्तो छैन हेर्नुहोस्। म जुन दिन राजाले गद्दी सम्हाल्नुहुन्छ म त्यो दिन तपाईँको यदि उमेर छ भनेपछि एउटा देशको सिपाही हुन्छु, यदि त्यो पनि भएन भने गाउँमा गएर कुटो कोदालो गर्छु।
तर आउने भावी आउने पुस्ताले चाहिँ खाडीको भिसा बोक्नु नपरोस् है भन्ने मेरो चाहना।
अनि तपाईँ राजा नआइकन घर नफर्किने के हो?
होइन, म भन्नाले अब यस्तो छ हेर्नुहोस्, अब घर नफर्किने होइन, देशमा जबसम्म राजा आउँदैन राजाको लागि चाहिँ तपाईँको अब छातीमा गोली खान पनि तयार छु। म मात्र होइन, म लगायत स्वतन्त्र बुझेका पढेका युवाहरू ल बुझिसकेका पनि छन् र गणतन्त्र र सङ्घीयताले देश धान्दैन, देश चाहिँ बेच्छ भन्ने कुरा, देशलाई चाहिँ हिजोको जस्तै सिक्किम जस्तै बनाउँछ भन्ने बुझिसकेका छन् र राजा ल्याउनु आवश्यक जरुरी पनि छ र ल्याउनु पनि पर्छ तपाईँको।
अनि अब तपाईँहरू जुन राजावादीहरू विभिन्न प्रकारका च्याउ जस्ता चाहिँ एउटा राजा ल्याउने भन्दै झन्डा बोकेर हिँडेका छन्, कोही हिन्दू धर्मका झन्डा बोकेर हिँडेका छन् होइन, समावेश हुन्छन्।
हजुर,
त्यही तपाईँहरू समावेश भएकै बेलामा पनि कार्यक्रमहरू तपाईँको त्यहाँ चाहिँ चारतिर पाँचतिर चाहिँ टुक्रा भएर कार्यक्रम गर्नुभयो, के हो यो?
त्यही त तपाईँ फर्स्ट कुरा गएर उनीहरूसँग प्रश्न गर्नुहोस् कि जसले तपाईँको राजावादीको नाममा तपाईँको जसले अब अहिले
उहाँहरू त बोल्न चाहनुहुन्न, त्यही भएर तपाईँहरू युवालाई सोधेको नि त मैले, के हो भनेर।
हो त्यही त उहाँ बोल्न नचाहने तपाईँको डलर खाने भनेका उनीहरू हेर्नुहोस्, डलरको पछि लागेका उनीहरू पदका लोभी हुन्। अब तपाईँको दुई चारजना चाहिँ तपाईँको मिडियाहरूलाई चाहिँ पछाडि पछाडि ल्याउने, तपाईँको चाहिँ यता अब अरूलाई चाहिँ आन्दोलन गराएर यतापट्टि इन्टरभ्यू दिन लाउने, तपाईँको आफू हाइलाइटमा आउने, तपाईँको आफू एउटा भाइरल हुन खोज्ने, उनीहरूको तपाईँको अब आफूभित्र कार्यक्रम जाँदाखेरि तिन चारजना चाहिँ सुरक्षा लिएर जाने उनीहरू भनेका तपाईँको उनीहरू र अहिलेका गणतन्त्रवादीमा कुनै फरक छैन। अहिले तपाईँको यस्तो गर्ने मान्छे भोलि त उनीहरू त तपाईँको
तपाईँहरू युवा चाहिँ अब राजा ल्याउने पक्षमा आए, यी युवाहरूलाई सिद्ध्याउनु पर्छ भन्ने किसिमले उहाँहरू लाग्नु भएको भन्नु आरोप गर्नुभएको।
हो हाम्रो हो हजुर हो, हामी राजावादीको आन्दोलन तुहाउन कतिपय लागेका छन् हेर्नुहोस्। यहीँ हाम्रो राजावादीभित्र पनि तपाईँको कतिपयले अब हामी त तपाईँको 2075 साल अस्ति तपाईँले 3 गतेको माइतीघर मण्डलाको कार्यक्रम पनि हेर्नुभयो होला, करिब दसौँ हजार युवाहरू चाहिँ उपस्थित भए त्यहाँ।
हजुर
तपाईँको संविधान विदेशीले लेखेको संविधान पनि जलाए। तसर्थ म के भन्न चाहन्छु भनेपछि हेर्नुहोस्, म पनि हिजो चाहिँ तपाईँको 2052 सालको जनयुद्ध जे होस् प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा मैले पनि जे होस् मेरो 53 साल जन्म भए पनि तपाईँको त्यहाँभन्दा पछि मैले थुप्रै चाहिँ जे होस् तपाईँको दिमागमा राखेँ। हिजो चाहिँ तपाईँको हाम्रो बाबुआमा तपाईँको अपेक्षाहरू के थियो भनेपछि म त अनपढ भएँ है, भोलि हाम्रो गणतन्त्र आइसकेपछि जे होस् छोराहरूले पढ्लान्, स्वदेशमै रोजगारी गर्लान्, के गर्लान् भन्ने हाम्रो बाबुआमाको अपेक्षा थियो। तसर्थ त्यो भएन हेर्नुहोस्। 64भन्दा पछि त तपाईँको पढेको भए पनि कि पावर नेताको पावर हुनु पऱ्यो तपाईँको, नभए खाडीको भिस्सा बोक्न बाध्य हुनु पऱ्यो। तसर्थ खाडीको भिस्सा बोक्नुभन्दा त तपाईँको यो खाडीको भिस्सा बोक्नलाई त गणतन्त्र हामीलाई किन चाहियो? प्रत्येक नेपालीले 58,000 ऋण छ तपाईँको, यो ऋण थोपार्नलाई हामीलाई गणतन्त्र किन चाहियो? भोलि आउने पुस्ताले त हामीलाई थुक्छ हेर्नुहोस् पक्कै पनि। हिजो हाम्रो बाबुबाजेहरूले त थुक्क नालायकहरूले त हामीलाई यत्रो ऋण थपेछन् भन्ने कुरा हुन्छ।
हजुर। बाबुलाई मैले यहीँ रोकेँ। जुन तपाईँहरू होइन अब यो राजा ल्याउनु पर्छ भन्ने मात्र पक्षमा वकालत गरिराख्नु भएको छ, राष्ट्र कसैले बेचेर खाँदाखेरि तपाईँहरू चाहिँ आँखा पट्टी बाँधेर मजाले आनन्दले राजावादी भन्ने चाहिँ लम्बसारवादी भएर सुतेको नि त, के हो यो?
होइन, नेपालको तपाईँको हिजोदेखिको इतिहासमा तपाईँको राजाले अहिलेसम्म तपाईँको कुनै देश नेपालको कुनै सिमाना बेचेको तपाईँले सुन्नु भएको छ? हामीले त तपाईँको प्रत्येकचोटि खबरदारी गर्दै आएका छौँ, तर तपाईँको केही मान्छेहरू तपाईँको अझै पनि नेतै नेता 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 नै चाहिन्छ, नेताको पछि र मासु भातमा बिक्नेहरूबाट पनि खतरा छ देशलाई। हेर्नुहोस्, हिजोदेखि त हामी तपाईँको त्यत्रो लिपुलेक जाँदाखेरि अनि तपाईँको हिजो जयसिंह धामी लाई भारतीयहरूद्वारा ट्विन काटेर मर्दाखेरि पनि हामीले त्यत्रो चाहिँ जे होस् खबरदारी गऱ्यौँ भनेपछि हामी त गरिरहेका छौँ त हजुर, देशलाई बचाउन लागि परिरहेका छौँ।
नेपालमा केही एमसिसी संस्था आएर नेपालले चाहिँ खान थालिसक्यो, अनि तपाईँहरू जुन चाहिँ राजावादी धर्मवादी भन्ने चाहिँ लम्बसारवादी हुनुभएको नि त।
होइन लम्बा
राजा ल्याउनु पर्छ भनेर चाहिँ वकालत गर्दै हिँड्नुहुन्छ, राष्ट्र बचाउनुपर्छ भनेर वकालत गर्ने, अनि राष्ट्र कसैले हस्तक्षेप गर्न खोज्दाखेरि तपाईँहरू त लम्बसार भएर सुत्नु भएको नि त। जनताले भनेका हुन्, मैले भने होइन नि। फेरि
नाइ त्यही त तपाईँको जनताले हो, यही त छ त, त्यो भन्ने जनताहरू किन आउँदैनन् त भने हिजो तपाईँको त्यत्रो एमसिसीको फतीमा नेपाल आउँदाखेरि उनीहरू किन आएनन् त तपाईँको? हिजो तपाईँको त्यत्रो भारतीय हेलिकप्टर चाहिँ नेपालको दार्चुलामा घुम्दाखेरि खोइ उनी नेपालीहरू किन आएनन् त? हामी त तपाईँको हिजो त्यत्रो एमसिसी फतीमा नआउनुभन्दा अगाडि हामी होइन, हामी जागेकै छौँ।
तपाईँहरू जाग्नु भएन भन्ने कुरा आयो नि त, कहाँ जाग्नुभयो? खोइ कहिले जाग्नु?
तपाईँ हाम्रो तपाईँको हाम्रो थुप्रै साथीहरू चाहिँ पक्राउ परेका छन् हेर्नुहोस् एमसिसीको विरोधमा, थुप्रै हामी घाइते छौँ हेर्नुहोस्, म लगायत तपाईँको करिब
कहाँ गएर जाग्नुभयो त? कहिले कहाँ कहाँ पक्रे त? खोइ त हामीले देखेनौँ।
खोइ त तपाईँको बानेश्वरमा तपाईँले देख्नु भएन त्यत्रो पुलिससँग झडप हुँदाखेरि, हामी त्यत्रो पुलिससँग झगडा हुँदा म लगायत तपाईँको 2 दर्जन करिब घाइते।
तपाईँहरू युवा त जानुभयो नि, तपाईँहरूको राजावादीहरू जुन चाहिँ मै हुँ नेताहरू बनेर बस्नेहरू किन गएन नि त उनीहरू?
अब मै नेताहरू होइन होइन उनीहरू त हो त्यही त, उनीहरू फेसबुकका नेताहरू हुन् हेर्नुहोस्, उनीहरू फेसबुकका नेताहरू हुन्, फेसबुकमा तपाईँको आदर्शवादी कुराहरू गरेर कुनै काम छैन हेर्नुहोस्।
अस्ति तपाईँले यो 3 गतेभन्दा 2 गते तपाईँहरूले पत्रकार सम्मेलन गरेर
हजुर
केही तपाईँहरूका राजावादीका उच्च तहमा तपाईँहरूले राख्नुभएका व्यक्तिहरूले चाहिँ केही माग्नुभयो भन्ने कुरा गर्नुभयो, यो के हो? के हो यो माग्नु भनेको?
यो
के तपाईँसँग आर्थिक माग्नुभयो, तपाईँसँग चाहिँ के युवा केटा लिएर आउनुहोस् भनेर माग्नुभयो, के माग्नुभयो त बताउनुहोस् जनतालाई।
होइन हेर्नुहोस्, हो उहाँहरूको चाहिँ यही यो एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। उहाँहरूसँग हामीले एकता गरेर अगाडि बढौँ है भन्दाखेरि उहाँले होइन यो पद चाहिँ मलाई लिनुपर्छ अनि यो पदमा चाहिँ अध्यक्ष पदमा चाहिँ म बस्छु भनेर उहाँहरू पदको बार्गेनिङ गर्नुहुन्छ कि। हेर्नुहोस्, यदि उहाँ चाहिँ देशलाई बनाउने यदि सच्चा राजावादी भए त तपाईँको त्यहाँ पदको बार्गेनिङ नगर्नुपर्ने नि त। हो, अब उहाँहरूदेखि के देश विकास हुन्छ र देशमा उहाँहरूले के राजा ल्याउनुहुन्छ भन्ने हामी त्यो अपेक्षा राख्दा उचित होला त? त्यो कदापि पनि उचित हुँदैन। हामीले तपाईँको थुप्रै नेपालका अहिलेसम्म तपाईँको अब केही मोर्चाहरू पनि करिब डाक्टर ठाकुर मोहन श्रेष्ठ, अनिल बाबा लगायत करिब 7वटा एउटा मोर्चा पनि बन्नुभयो। उहाँहरूलाई बधाई त धेरै धेरै शुभकामना छ। हेर्नुहोस्, त्यस्तै मोर्चा हुनुपर्छ भन्ने हाम्रो माग हो। तसर्थ हामीले पनि
अनि त्यसको मोर्चा भइसकेपछि त्यसको लिडर, त्यो 3 गतेको लिडर को थियो त? भोलि तपाईँहरू मध्येमा कसैलाई घाउचोट लागेको भए, कसैलाई टाउको फुटेको भए, कोही व्यक्ति मरेको भए यसको जिम्मा कुन चाहिँ लिडरले लिन्थ्यो त?
3 गते
भन्नुहोस् न त यो कुरा।
होइन,
तपाईँहरू जनता चाहिँ सडकमा लिएर जाने अनि टाउको फुट्यो भने तपाईँ जस्ता भाइ भतिजा लिएर गएर तपाईँको चाहिँ हात परेर अपङ्ग भयो भने यसको लिडर त हुनु पऱ्यो नि त्यो 3 गते। त्यहाँ लिडर देखेन। तपाईँहरूले एकतिर कार्यक्रम गर्ने, अर्कोले एकतिर कार्यक्रम गर्ने, अर्कोले पूर्व फर्किने, अर्कोले पश्चिम फर्किने, अर्कोले उत्तर फर्किने, चारैतिर फर्केर कार्यक्रम गर्नुभयो नि। यो के हो यो तपाईँहरूको पारा?
त्यो हो, यही बिग्रेको यही छ कि तपाईँको। हेर्नुहोस्, 10जना मान्छेहरू एउटा मान्छेले लियो म राजावादी है, म त उहाँहरूसँग मिल्नु न, अरू यिनीहरू चाहिँ सो यिनीहरूबाट चाहिँ राजा सफल छैन भने 10जनाले अर्को लिन्छ तपाईँको, उतानिर फरक कार्यक्रम बनाउनु। हिजोदेखि तपाईँको हामी तपाईँको स्वतन्त्र राष्ट्रभक्ति युवाहरूले चाहिँ हिजोदेखि 75 सालदेखि अहिलेसम्म आह्वान गर्दै आएका छौँ, हामी सबै एकीकृत ठाउँमा आउँ है। पद त तपाईँको योग्यता र क्षमताको आधारमा हामी दिन्छौँ नि तपाईँको, होइन म मात्रै अध्यक्ष हुनुपर्छ त्यस्तो भन्ने पनि छैन। तर उहाँहरू चाहिँ पहिला नै तपाईँको के भन्नुहुन्छ भनेपछि होइन है यो चाहिँ मैले लिडिङ गर्नु पर्ने भएपछि चाहिँ तपाईँको हुन्छ नत्र हुँदैन भन्नुहुन्छ। सायद
भनिसकेपछि उहाँहरूले त शेरबहादुर प्रधानमन्त्री, केपी शर्मा ओली र प्रचण्डको जस्तै रूढी चलाउन खोज्नु भएको, तपाईँहरूलाई लाद्न खोज्नु भएको।
उहाँहरूले चाहिँ तपाईँको हो, उहाँहरूदेखि चाहिँ उहाँहरूले भन्न खोज्नुभएको त्यस्तै हो तपाईँको। उहाँहरू र तपाईँको अहिलेका त्यो पदको बार्गेनिङ गर्ने मान्छे र तपाईँको अहिलेका प्रचण्ड, शेरबहादुर देउवा, यो तपाईँको केपी ओली, माखुने कुनै फरक पनि छैन। हेर्नुहोस्, तसर्थ म के भन्न चाहन्छु भने यदि बुझेका नेपालका म जस्ता तपाईँको पढेका युवाहरू अनपढ नबन्नुहोस् र जति तपाईँको यहाँ राजभक्तका राज संस्थाको नाममा 430वटा सङ्गठनहरू खुलेका छन् करिब। हेर्नु, यी 430वटा सङ्गठन
तपाईँहरू जतिखेर पनि राजा मात्र भन्नु, तपाईँले देशको चिन्ता छैन, राष्ट्र देश र जनताको चिन्ता छैन, अनि किन राजा राजा मात्र भन्नुहुन्छ?
त्यही देशको चिन्ता
राजा आएर के हुन्छ यो देशमा?
होइन, देशको चिन्ता भएर त नै देशको चिन्ता भएर त राजा भने हो त हजुर।
बताउनुहोस् जनतालाई, जनता जान्न चाहन्छ,
देशको चिन्ता भएर त फेरि राजा आउनुपर्छ है भन्न खोजे हो नि त हजुर। देशको यदि चिन्ता भए
जनता जान्न चाहन्छन् कि राजाले चाहिँ आफ्नो गद्दीमा बस्नै चाहेन भने तपाईँहरू जबरजस्ती गरेर तपाईँहरूले राजै ल्याउँछु भनेर भन्नु भने देश बचाउनुपर्छ, राष्ट्रको जनता बचाउनुपर्छ भन्ने पक्षमा तपाईँहरू किन बोल्न चाहनुहुन्न, किन वकालत गर्न चाहनुहुन्न?
होइन, राजा आएपछि होइन, यदि तपाईँको मैले भने नि यदि 2 दशकसम्म नेपालमा फेरि राजा राज संस्था तपाईँको फर्केन भनेपछि देश तपाईँको मैले हिजो भनिहालेँ नि तपाईँको विश्वका तपाईँको अहिले पढेका मान्छेहरूलाई थाहा नै होला, विश्वका इतिहासका पानाहरू पल्टाउने हो भनेपछि तपाईँको देश यदि 2 दशकसम्म करिब देशमा राजा फर्केनन् भने भोलि सोमालिया जस्तो हालत हुन्छ नेपालको। हेर्नुहोस्, अफगानिस्तानको त अब अहिले देख्नुभयो होइन, कसरी हुँदैन तपाईँको अहिले नेपालमा एमसिसी पारित हुँदैछ।
त्यो कसरी देख्नुभयो तपाईँले? हो,
हिजो तपाईँको दार्चुलामा भारतीय हेलिकप्टर घट्यो, एउटा चाहिँ जयसिंह धामीलाई चाहिँ ट्विन काटिएर मान्छे मरे। हेर्नुहोस्, भारतीय दिन दिन प्रतिदिन हस्तक्षेप हुँदैछ तपाईँको। अमेरिकाले पनि एमसिसीको लागि दबाब दिइरहेछ। भोलि अमेरिकी सेना नेपाल आएपछि भारतीय हेलिकप्टरहरू नेपालमा घुम्न कारण के ल भन्नुहोस् न। यो होइन, खोइ त आज लिपुलेख खोइ किन आएर, लिपुलेख हिजो राजा आउँदासम्म नेपालमा पर्ने लिपुलेख आज किन छैन?
तपाईँहरू त त्यही 3 गते मात्र के अरे संविधानको कागज जलाउन जानुभयो, त्यसपछि चाहिँ लम्बसार लागेर मासु भात खाएर चाहिँ सुत्नुभयो नि त दसैँ गएर।
होइन होइन, मासुभात होइन। हेर्नुहोस्, हामी चाहिँ 3 गते अब हामी लगातार चाहिँ तपाईँको कार्यक्रममा छौँ।
कहिले गर्नुहुन्छ कार्यक्रम, कहाँ गर्नुहुन्छ, खै त?
होइन, अब हामी राजधानीमा केन्द्रित लगायत देशका तपाईँको थुप्रै ठाउँमा गरेर अब तपाईँ हामी छलफल गरेर छिट्टै फेरि सडकमा आउँदैछौँ। हामी थाकेका छैनौँ र तपाईँको जबसम्म देशमा राज संस्था आउँदैन तबसम्म हामी थाक्नेवाला पनि छैनौँ।
भनेपछि तपाईँको आफ्नो शरीरमा एक थोपा रगत हुन्जेलसम्म राष्ट्र बचाउनुपर्छ, जनता बचाउनुपर्छ भन्ने पक्षमा।
ओ म तपाईँको त्यही त, म छातीमा हात राखेर भन्छु तपाईँको, म जबसम्म तपाईँको यो देशमा छु तबसम्म कुनै पार्टीको तपाईँको नेतालाई भोट हाल्ने छैन र कुनै पार्टीको कार्यकर्ता भएसम्म म जाने छैन तपाईँको। यही प्रवृत्तिले त तपाईँको नेपाल बिग्रेको। हिजो महेन्द्र राजाले बनाएका पुल अहिलेसम्म छँदैछन्, गणतन्त्रवादीले बनाएका पुल तपाईँको 2 महिनापछि भत्किन्छन्।
भनेपछि उनीहरूबाट त करिब 14 वर्ष भयो नि त गणतन्त्र आएको त तपाईँको 14 वर्षसम्म खोइ के विकास भयो ल तपाईँ भन्नुहोस्। ल आम जनताहरूलाई पनि थाहा नै होला विकास के भयो त। यहाँ त भ्रष्टाचार, बलात्कार, वाइट बडी काण्ड तपाईँको लगायत थुप्रै ललिता निवास, बालुवाटार जग्गा प्रकरण काण्डहरू त थुप्रै काण्ड आए तपाईँको। भएपछि देशमा विकासको साँडो त तपाईँको विनाशतिर गइरहेछ हेर्नुहोस्।
हस् त, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।